ल विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। आजको सेसन हामीले आज फेरि सुरु गर्न गइरहेका छौँ। जस्तै कि हिजो बाँकी रहेका हाम्रो दिगो विकासका जम्मा 17वटा लक्ष्यहरू छन् जुन नेपालले अङ्गीकार गरेका छन्। ती लक्ष्यहरूमा हामीले 7वटाको हिजो नै हामीले डिस्कस गऱ्यौँ र आज रहेको बाँकी हाम्रो आज 23 गते मङ्गलबार, आज 23 गते मङ्गलबार, हिजो 22 गते, आज 23 गते मङ्गलबारमा चाहिँ हामीले चाहिँ यसका बाँकी रहेका जति पाठहरू छन् 14वटा, जसमध्ये हाम्रो जस्तै कि अब 8 देखि 17सम्म बाँकी थियो, 7वटा हामीले गरिसकेका थियौँ। ती 17वटा लक्ष्यहरूलाई चाहिँ हामीले चाहिँ 7वटा जति हिजो हामीले लर्न गऱ्यौँ र आज हामी चाहिँ अझै यसको 17 नम्बरसम्म हामी पुग्छौँ र 17 नम्बरसम्म हामीले यसको लर्न गर्ने कोड वर्डहरूलाई मैले त्यहाँ गरिदिएको छु। अघि म अब तपाईँहरूको हेरिरहेको थिएँ उपस्थिति कति छन् र उपस्थितिको टाइममा मैले सदुपयोग गरेर ताले त्यहाँ भ्याएँ। सँगसँगै अब हामीले आज उपस्थितिको सङ्ख्या कम भएकोले पनि हो कि के हो, आज कमैजना हुनुहुन्छ त, रमाइलो भएन कि क्या हो तपाईँहरूलाई? सोसल प्लेट यस्तै हो, निराश नहुनुहोस्। पढाइ भन्ने कुरा सबैलाई मन पर्दैन। हेर्नुहोस्, जसले यसलाई मन पराउँछ उसले नै आफ्नो भविष्य रच्छ, नभए सबै यस्तै हो संसारमा, खाने पिउने हो, जाने हो, सकाउने हो। ल मैले अब सुरु गरिहालेँ। लक्ष्य नम्बर 8 देखि मैले 17सम्मको पहिले अब एकचोटि सर पढिदिन्छु। पढेपछि तपाईँहरूले चाहिँ के गर्नु त, त्यसलाई लर्न गर्ने वेमा बाटोमा चाहिँ जाने कोसिस गर्नुहोला। जस्तै हामीले 8 नम्बर भन्ने छ मर्यादित रोजगार तथा आर्थिक वृद्धि, मर्यादित रोजगार तथा आर्थिक वृद्धि, उद्योग पूर्वाधार तथा नवीन सिर्जना है, उद्योग पूर्वाधार तथा नवीन सिर्जना। 10 नम्बरमा, 5 नम्बरमा हाम्रो के थियो त, लैङ्गिक समानता। 5 नम्बरमा लैङ्गिक समानता थियो। 10 नम्बरमा 5 को डबल 10, 10मा चाहिँ असमानता, असमानता। यसमा चाहिँ 5 नम्बरमा चाहिँ लैङ्गिक समानता, लैङ्गिक, अनि हाम्रो यतापट्टिको चाहिँ के त 10 नम्बरमा चाहिँ असमानता, जस उल्टा 5 को डबल 10, 10मा उल्टा असमानता। असमानता भनेर चाहिँ कोड राख्ने, न्यूनीकरण गर्ने, असमानतालाई चाहिँ न्यूनीकरण गर्ने। 11 नम्बरमा दिगो सहर र समुदायहरू। 12 नम्बरमा जिम्मेवारीपूर्ण उपभोग तथा उत्पादन। 13 नम्बरमा जलवायुमा परिवर्तन, हेर्नुहोस् है, जलवायुमा परिवर्तन, जलवायुमा परिवर्तनमा हेर्नुहोस् है, जलवायु परिवर्तन एउटा पढि भएन, जलवायु परिवर्तनमा हुन्छ है, जलवायु परिवर्तनमा तत्काल पहल भनेको सुझाव गर्नु, घचघचाउनु, भन्नु। अनि जलमुनिको जैविक विविधताको संरक्षण, जमिनमाथिको भनेको जलमाथिको, जमिन भयो र जमिनमाथिको बुझिदिनु, जमिनमाथिको जैविक विविधताको संरक्षण, अनि शान्ति न्याय र सशक्त निकाय, शान्ति न्याय र सशक्तको लागि के गर्नु पर्यो, निकायहरू बनाउनु पर्यो। अनि 17 नम्बरमा लक्ष्य प्राप्तिको लागि हामीले साझा साझा सबैजना हामी मिलेर टिम वर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ। ल साथीहरू, अब मैले यसको सर र पढिदिएँ। तबसम्म साथीहरू लगभग मलाई लाग्छ अब 16 जना जति पुगिसकेको छ, हाम्रो अब 2 जना काटेर 14 जना जति भयो। यसमा तपाईँहरूले बुझ्नै पर्ने कुराहरू छन्, धेरै नै इम्पोर्टेन्टहरू छन्। तपाईँहरूले अब क्लासमा कसरी लर्न गराउनु भएको छ, सरहरूले कसरी लर्न गर्नु भएको छ छुट्टै हो। हिजो मैले तपाईँहरूलाई 7 नम्बरसम्मको सिकाएँ, अब 8 नम्बरदेखि सिकाउँछु। 8 नम्बरमा भन्नुहोस्, 8 नम्बरमा के भन्नु त, 8% होइन, 8% आर्थिक वृद्धि भन्नुहोस्। 8% आर्थिक वृद्धि बुझ्नुहोस् कि 8% के हुन्छ रे, आर्थिक वृद्धि हुन्छ। 8% के भयो, आर्थिक वृद्धि। यो चाहिँ कोड वर्ड याद राख्नु होला। सबै छुट्न अरू अरू अगाडिको जेसुकै लेखे पनि मर्यादित रोजगार तथा श्रम यो के के भनेर लेखेर आएको हुन्छन्, तर आर्थिक वृद्धि चाहिँ छुट्दैन।
हेर्नुहोस् है, सबले सब रङको दिइरहेको हुन्छन्, कसैले अब सर्टमा लेखिरहेको हुन्छ, कसैले लामोमा लेखिरहेको हुन्छ, तर आर्थिक वृद्धि छुट्नु भएन। 8%को आर्थिक भन्ने, आर्थिक वृद्धि, 8% आर्थिक वृद्धि। 9 नम्बरमा नवनवीन सिर्जना, 9 भनेको नवनवीन हो, नयाँ हो, नौलो हो भनेर बुझ्ने, नौलो हो नयाँ हो भनेर बुझ्दाखेरि नवनवीन सिर्जना, नवीन सिर्जना भनेर बुझ्नुहोस्। यहाँ हेर्नुहोस्, नवीन सिर्जना लेखेको छ, नवनवीन सिर्जना। 9 भनेको नौलो हो, नयाँ हो, त्यसैले नवनवीन सिर्जना गर्नुपर्छ। के को त? यहाँ हेर्नुहोस्, उद्योग पूर्वाधार तथा नवीन, है उद्योग पूर्वाधार तथा के को त? उद्योग पूर्वाधार तथा वाणिज्य अथवा नवनवीन सिर्जना गर्नुपर्छ भनेर बुझ्दाखेरि 8 नम्बरको 8%को आर्थिक वृद्धि बुझ्ने, 9 नम्बरमा नवनवीन सिर्जना बुझ्ने, 10 नम्बरमा असमानतालाई न्यूनीकरण गर्ने। क्लियर? तिनवटा बुझ्नुभयो कि तिनवटालाई मैले अझै डिल गर्नुपर्छ? तपाईँहरूलाई आउनै पर्छ है, यो यादै गरिसक्नु पर्ने हुन्छ। हेर्नुहोस् है, 8 नम्बरमा 8%को वृद्धि, के त? आर्थिक वृद्धि। अनि त्यसपछि हाम्रो 9 नम्बरमा नवनवीन सिर्जना गर्नु पर्यो, नौलो सिर्जना गर्नु पर्यो, नयाँ सिर्जना नवनवीन गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। अनि 10 नम्बरमा चाहिँ असमानता, जुन समानता अझ पनि छ हैन, असमानता छ, त्यसलाई के गर्नु पर्यो? न्यूनीकरण गर्नु, कम गर्नु पर्यो। समान रूपमा अहिले पनि हिँडिरहेको छैन, असमानता छ अरे, त्यसलाई न्यूनीकरण गर्नु पर्यो भन्ने कुरा बुझ्यौँ। ल, 10 नम्बरसम्म बुझ्नु भएको छ? भन्नु त, यदि कसैलाई डाउट छ भने भन्नु है। 10 नम्बरसम्म क्लियर हुनुहुन्छ? क्लियर हो? कोही त कोही बोल्नुहुन्न, बोल्नु न हौ साथीहरू।
छ सर।
ल, 10 नम्बरसम्म क्लियर हुनुभयो। ल, अब 10 नम्बरसम्म क्लियर भइसकेपछि म 11 नम्बरमा जाउँ। 8 नम्बरमा आर्थिक वृद्धि भर्यो, 11 नम्बरमा 11 बुँदे दिगो विकास बुझ्नुहोस्। 11 बुँदे दिगो विकास। अब 11 बुँदे के बुझ्नुहोस्? दिगो विकास। दिगो आइहाल्छ, अरू आए पनि दिगो सहर समुदाय तथा समाज उन्नत विकास भन्ने कुराहरू आइरहेका हुन्छन्। त्यसमा तपाईँले 11 बुँदे दिगो विकास बुझ्दिने, 11 बुँदे दिगो विकास। अनि 12 नम्बरमा के गर्ने? बाजी हान्ने। 12 नम्बरमा के गर्ने? बाबाट 12, जीबाट जिम्मेदारी पूर्ण अथवा जिम्मेदारी तथा दायित्व भन्ने कुरा हुन्छ। बाजी हान्ने, 12 नम्बरमा बाजी हान्ने। बाजी हान्छ नि मान्छेले, ल बाजी हाने भन्यो, यति रुपियाँको बाजी हाले, त्यति रुपियाँको बाजी हाले भन्नुहुन्छ नि। अहिले त गेम चलिरहेछ, ए मेरो टिमले जित्यो भने, उसको टिमले जित्यो भने म यो गर्छु त्यो गर्छु, पार्टी दिन्छु, यतिको बाजी लगाउँछु भनेर चाहिँ चलिरहेको छ। 11 नम्बरमा 11 बुँदे दिगो विकास। 12 नम्बरमा के गर्ने त? बाजी हान्ने, बाजी हान्ने, एकदम बाजी हान्ने भनेर कुरा बुझ्ने। भनेपछि जिम्मेदारी तथा हाम्रो के छ त? जिम्मेदारी तथा दायित्व सम्बन्धीको कुराहरू गर्ने भयो। त्यसपछि हाम्रो 13 नम्बरमा जान्छौँ। 13 नम्बरमा के गर्ने त? जलवायु परिवर्तन सम्बन्धीको कुरा गर्ने। 13 नम्बरमा के गर्ने रे? जलवायु परिवर्तन सम्बन्धीको कुरा गर्ने। 14 नम्बरमा जलमुनिका कुरा गर्ने, जलमुनिका के त प्राणीहरूको विविधतालाई संरक्षण गर्ने भनेर भनेको छ। तर हाम्रो नेपाल सरकारले 14 नम्बरलाई अङ्गीकार गर्न सकेको छैन। हामीसँग समुद्र छैन, जल त छ, तर त्यसका जलभित्रका कति कुराहरू छन्, कति डल्फिन छ, के छ कसो छ, हामीले अझ पनि त्यसलाई संरक्षण गर्न सकेका छैन। त्यस्तो हाम्रो पानीको वेग भएको ताल ठुलो छैन नि त। जल मुनिका जीवहरूको विविधताको विकास गर्ने। अनि 15 नम्बरमा के त? जलमाथि भनेको जमिनमाथि हो, बुझ्नुहोस्, जमिनमाथिका जस्तै हामी, जनावर, जीव जन्तु, हाम्रो त्यसपछि बोट बिरुवा जति कुरा छ ती सबैलाई उ गर्ने। 15सम्म पुग्नुभयो। अनि 16 नम्बरको के भन्नु? 16 वर्ष शान्ति, 16 वर्ष शान्ति भनेर बुझिदिनु है। है हाम्रो गाउँमा त 16 वर्ष शान्ति छ नि, शान्ति आउनुपर्छ, न्याय ल्याउनुपर्छ, समृद्ध बनाउनुपर्छ भनेर 16 वर्ष शान्ति बुझिदिनु, 16 वर्ष शान्ति। अनि हाम्रो 17 वर्ष त के त? 17 चाहिँ के त? 17 वर्ष के त? लक्ष्य प्राप्ति गर्नको लागि सबैजनाले साझेदारी गर्नुपर्छ भनेर भनेको छ। 17 नम्बरमा के रे? लक्ष्य प्राप्ति गर्नको लागि साझेदारी। ल म फेरि 8 देखि भने 8 नम्बरमा 8%को आर्थिक वृद्धि। 9 नम्बरमा नवनवीन नौलो भनेर बुझिदिनुहोस्, 9 नम्बर हो, त्यसैले नवनवीन सिर्जना। 10 नम्बरको असमानता, असमानता छ नि, यो टाढा छ, असमानता छ, त्यसलाई के गर्ने? न्यूनीकरण गर्ने, कम गर्ने भनेको एकताबद्ध बनाउने। 11 नम्बरमा 11 बुँदे दिगो विकासको सिर्जना गर्ने भनेर बुझिदिनुहोस्। 11 बुँदे दिगो विकास, दिगो आउँछ नै। 12 नम्बरमा बाजी हान्ने भनेको चाहिँ 12 नम्बर बा भनेको 12 अनि जी भनेको जिम्मेदारी तथा दायित्व सम्बन्धीको, उपभोक्ता सम्बन्धीको कुराहरू आउँछन्। अनि 13 नम्बरमा त के जलवायु परिवर्तन सम्बन्धीको, ग्लोबल वार्मिङ सम्बन्धीको कुरा गर्ने। 14 नम्बरको जलमुनिका जीवहरूको वा विविधताका बारेमा जानकारी लिने, संरक्षण गर्ने, उपभोग गर्ने, त्यसका बारेमा पुर्याउ लिने। अनि त्यसपछि हाम्रो रह्यो कति त 15 नम्बर। 15 नम्बरमा त जमिन माथिका, जलमाथि भइरहेको हुन्छ, जलमुनि जलमाथि, तर जमिन माथिका बुझ्दिने। 15 नम्बरमा भनेको जमिन माथिका जीव जन्तुहरू विविधताहरूको के गर्ने त संरक्षण गर्ने। 16 नम्बरमा 16 वर्ष शान्ति हुन्छ नि, कसैको क्लासमा हुन्छ, कसैको घर गाउँ छिमेकमा हुन्छन्, हो भनेको बुझ्नुहोस्। 16 वर्ष शान्ति, 16 वर्ष शान्ति आयो भने समृद्धि पनि आउँछ, त्यसपछि हाम्रो के हुन्छ, न्याय पाउँछ, त्यसपछि हाम्रो विकास हुन्छन्, सुसम्पन्न हुन्छन् भनेर बुझ्नु पर्यो। तर शान्ति चाहिँ आउनै पर्छ है। कति वर्ष शान्ति भनेपछि 16 वर्ष शान्ति भनेर बुझिदिने। 17 नम्बरमा के बुझ्ने त? 17 नम्बरमा सबैको साझा लक्ष्य प्राप्ति गर्नको लागि के हुनुपर्छ त? लक्ष्य प्राप्ति गर्नको लागि सबैजना के एकबद्ध हुने, साझेदारी गर्ने, साझेदारी गर्ने। जस्तै अहिले हाम्रो चलिरहेका छन् ठुला ठुला शेरहरू ढलिरहेका छन्, हेर्नुहोस् पोर्चुगलका फ्यानहरू, हेर्नुहोस् है ब्राजिलका फ्यानहरू सब तहस नहस भइसकेछन्। अहिले हाम्रो झारे झुरेहरू हिरो बन्न सुरु गरिसक्यो, हिरोहरू त पुरा जिरो भइरहेछ बिचरा। कहिलेकाहीँ ब्याड लक पनि हुन्छन्, कहिलेकाहीँ त्यो पनि हुन्छन्, बिचराहरूको टिमवर्क पनि नमिल्न सक्छन्। त्यही भएर हेर्नुहोस् पोर्चुगल पनि आज ढलो, अस्ति ब्राजिल पनि ढलो, हेर्नुहोस् है।
सर, तपाईँ चाहिँ कसको फ्यान?
धन्न धन्न हाम्रो अर्जेन्टिनाको टिम
सर, तपाईँ कसको हो सर, भन्नु न।
त्यस्तो भयो। ल ल यो सम्बन्धीको बुझ्नुभयो ल सबैले। ल अब यो सार्नु त एकचोटि, त्यसपछि हामी अगाडि अब जान्छौँ। ल त्यसपछि अब हाम्रो विकासको सिद्धान्त र त्यसका हाम्रो सिद्धान्त अनि त्यसपछि महत्त्व छ र त्यसका उद्देश्य, तिनवटा कुरालाई अझै लानुपर्ने छ।
सर।
यो तिनवटालाई हामीले आज सकाउँछौँ। दिगो विकासको सिद्धान्त के हो, त्यसको महत्त्व के हो र त्यसको उद्देश्य के हो, यो तिनवटा कुरालाई हामी लान्छौँ। यसलाई पहिले सार्नुहोस्। ल कसैले केही सोधिरहनु भएको थियो, के थियो? ल अब सोध्नुहोस् है, कसैले केही सोध्नु छ? क्लियर छ यो? ल फास्ट गर्नुहोस्। ल सार्नुहोस् त। यो सारिसकेपछि हामी यसको सिद्धान्तमा जान्छौँ। पहिले दिगो विकासको सिद्धान्त के हो, यसको सिद्धान्त किन बोकेको हो, यो किन चाहिँ दिगो विकास ल्याउनै पर्छ भन्ने कुराको म सिद्धान्त लेखाइदिन्छु, के हो त्यो बुझ्नु होला। भइसकेपछि ओके फिनिस भनेर भन्नु है। सक्नुभयो? मेट्दा हुन्छ?
लेख्नु फर्स्ट दिगो विकासका सिद्धान्तको बारेमा अब कुरा गर्छौँ आज हामी। दिगो विकासका सिद्धान्तहरू के के हुन्छ? ल, दिगो विकासका सिद्धान्तहरूको कुरा गर्छौँ, त्यसका बारेमा हामी डिल पनि गर्छौँ। यो पहिले फास्ट सारिसक्नुहोस् न, सबले फिनिस गर्नुभएको हो? मनिष यादव सक्नुभयो?
हजुर सर, सक्यो।
सारी ल, यो फिगरल्यान्ड दिप के हो? दिप्सु भनेको चाहिँ को हो यो? हेलो दिप्सु।
Yes sir.
ए तपाईँ दिप्सु भनेको मलाई चिन्नुहुन्छ?
अँ, त्यही पढाउनु भएको थिएन हामीलाई।
ए हामीले ए 7 8मा पढाएको दिप्सु हो?
अँ, हजुर हजुर।
ल ल ल, तपाईँलाई 2-3 दिन मैले देखेको थिएँ, सधैँ जोइन गरिरहनु भएको थियो।
सधैँ जोइन गरिरहेको थिएँ।
यही नामले कि अर्को?
यही नामले हो।
ल, सारिसक्नुभयो यो?
अँ, स्क्रिनसट गरेर राखेको छु, अहिले सार्छु।
ए ल, ठिक छ ठिक छ, भ्याउनु भएको छ भने ठिकै छ, स्क्रिनसट गर्दा पनि भयो। ल ल, यसको सिद्धान्तहरू एकदम इम्पोर्टेन्ट छ है। दिगो विकासका सिद्धान्तहरू, यसको सिद्धान्त के हो? कुनै पनि कुराको हामीले बिना सिद्धान्तको हुँदैन, त्यो सिद्धान्त हाम्रो आवश्यक हुन्छ। हरेक कुरा हेर्नुहोस् है, हरेक कुराको लागि हामीले सिद्धान्तको कुराहरू चाहिने हुन्छ। यसका सिद्धान्तका पोइन्टहरू हेर्नुहोस्। दिगो विकासका सिद्धान्त नम्बर फर्स्टमा भनेको छ, के भनेको छ भने परिस्थितिक प्रणालीको संरक्षण गर्ने रे। पारिस्थितिक प्रणालीको, पारिस्थितिक प्रणालीको, हेर्नुहोस् है, प्रणालीको, पारिस्थितिक प्रणालीको संरक्षण गर्ने रे, गर्ने। हेर्नुहोस् है, पारिस्थितिक प्रणालीको संरक्षण गर्ने भनेको चाहिँ फर्स्ट अफ अल हाम्रो दिगो विकासको सिद्धान्त नम्बर 1 मा पर्छ। अनि त्यसपछि चाहिँ हाम्रो जैविक विविधताको संरक्षण र सम्वर्धन गर्ने, जैविक विविधताको, जैविक विविधताको, हेर्नुहोस् है, जैविक विविधताको के त, जैविक विविधताको संरक्षण र सम्वर्धन, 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 सम्वर्धन गर्ने, जैविक विविधताको सम्वर्धन गर्ने। अनि पोइन्ट नम्बर 3 मा छ हाम्रो जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने रे। जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने, जनसङ्ख्यालाई पनि, जनसङ्ख्या वृद्धिलाई वृद्धि हुनबाट रोक्ने भनेको जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने। अनि अर्को छ हाम्रो सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, सांस्कृतिक सम्पदाको संरक्षण गर्ने। सांस्कृतिक सम्पदाको संरक्षण गर्ने। अनि त्यसपछि हाम्रो छ मानव संसाधन विकास गर्ने। मानव संसाधनको विकास गर्ने, मानव संसाधनको विकास गर्ने। त्यसपछि छ हाम्रो के त जनसहभागितामा वृद्धि गर्ने। जनसहभागितामा अभिवृद्धि गर्ने। अनि एउटा लास्ट पोइन्ट छ पृथ्वीको वहन क्षमतालाई ख्याल राख्ने गर्नु चाहिँ पृथ्वीको वहन क्षमतालाई के राख्ने रे भन्दाखेरि ख्याल गर्ने नै। अब मैले यसको डिल गरिदिएँ, यहाँ सुन्नु होला। यति पोइन्टबाट तपाईँहरूलाई कसरी सोधिन्छ, दिगो विकास भन्नाले के बुझिन्छ, दिगो विकासका कुनै चारवटा सिद्धान्तहरू लेख्नुहोस् भनेर सोधिदियो भने तपाईँलाई 4 मार्क्समा आइहाल्छ क्वेसन। दिगो विकास भन्नाले के बुझिन्छन् अथवा दिगो विकास भनेको के हो, दिगो विकासका कुनै चारवटा सिद्धान्तहरू, चारवटा पाँचवटा भन्दा बेसी सोध्दैन, चारवटा सिद्धान्तहरू लेख्नुहोस् भनेर भन्छ। तपाईँलाई मैले यहाँ 3, 6, 7वटा पोइन्ट छ, त्यसमा 7वटा पोइन्टबाट तपाईँलाई जुन जुन लर्नु भए पनि चारवटा तपाईँले लेखिदिनु भयो भने पुग्यो। अब मैले यसको बारेमा अलिकति तपाईँहरूलाई सम्झाइदिएँ। दिगो विकासका सिद्धान्तहरू के केमा आधारित हुन्छ भने परिस्थिति प्रणालीको के त, परिस्थिति प्रणालीको यहाँ छ संरक्षण गर्ने। अब परिस्थिति प्रणाली बुझ्नुहुन्छ होला। पारिस्थितिक प्रणालीमा हाम्रो के हुन्छ भन्दाखेरि जल, थल होइन, दुईटा कुरा हुन्छन्, जसमा हाम्रो जैविक र अजैविक कुराहरू हुन्छन्। जैविक र अजैविक बुझ्नुहुन्छ नि। जैविक भनेको हाम्रो के त, जैविक भनेको हाम्रो जीव जन्तु जीवित प्राणी। अजैविक भनेको हाम्रो के त, बिना के त अक्सिजनको ग्यासको मृत प्राणीहरू जस्तो हुन्छ। हाम्रो जस्तै कि यो मरेको वस्तुहरू, जस्तै तपाईँहरूले जीव र निर्जीव बुझ्नुहुन्छ नि, त्यस्तै यी परिस्थितिहरूको बारेमा के गर्ने त संरक्षण राख्ने। अब कुनै जैविक र अजैविक पद्धतिहरू सिस्टमहरूबाट भयो, पहिलो उपभोक्ता, दोस्रो उपभोक्ता र तेस्रो उपभोक्ता तपाईँहरूले पढ्नु भएको होला। चिलले होइन, चिलले कसलाई खान्छ रे भनेपछि चल्लाले खान्छ होइन, अथवा के अरे उसलाई सर्पले खान्छ, अनि सर्पले चाहिँ कसलाई खान्छ भन्दाखेरि भ्यागुतालाई खान्छ भन्ने कुरा हो। चिलले सर्पलाई खान्छ, सर्पले भ्यागुतालाई खान्छ होइन, भ्यागुताले फेरि चक्र प्रक्रिया चल्दै गएपछि चिल पनि मर्छ, त्यसरी जान्छ नि। बाघले गाईलाई खान्छ, गाईले घाँसलाई खान्छन् भने जस्तो परिस्थिति प्रणाली जसमा पर्यो। जैविक विविधता भनेको जैविक जीव जन्तुहरूको विविधता जति छन् तिनीहरूको के गर्ने त संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्ने उपायहरू ल्याउने, जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने। अब कोही मान्छेले चाहिँ जनसङ्ख्या वृद्धि गर्नको लागि के गर्छ भन्दाखेरि अब परिवार नियोजन नगरिकन अब उसको अब जति जनसङ्ख्या छ बढाइराख्छन्। कसैले भन्छन् बल हुन्छन्, समाङ हुन्छन्, जति मान्छे हुन्छ जति क्षमता हुन्छ हामी लड्न सक्छौँ भन्ने कुराले अविश्वासको जडा गाडेका हुन्छन्, जसले जनसङ्ख्या वृद्धि गर्नको लागि एकदमै आतुर हुन्छ र उसको घरमा धेरै जनसङ्ख्या वृद्धि हुन्छ। भन्नुको मतलब पहिलेको जमानाको मान्छेहरू र अहिलेकोमा धेरै परिवर्तन छन्। अहिले हाम्रो एउटादेखि दुईटा, दुईटा भन्दा बेसीमा बेसी तिनवटासम्म जान सक्छ, र पहिले त 6वटा, 7वटा, 8वटा त नर्मली हुन्छ, त्यसरी गर्थे।
अब रह्यो हाम्रो संस्कृति सम्पदाहरूको संरक्षण गर्ने, जस्तै कि हामीले मनाइआइरहेका चाडपर्व, दसैँ, तिहार, लोसार, यिनीहरू जति छन् यिनीहरूलाई हामीले के गर्नु पर्यो त? मानिआउनु पर्यो, चलाइराख्नु पर्यो। बाबु बाजेले मनाएपछि हामीले सिक्यौँ, हामीले मनाएपछि हाम्रा छोराछोरी सन्ततिले सिक्छन्, तिनीहरूले मनाएपछि उसका अर्को हाम्रो नाति पनाति अथवा उनीहरूले सिक्छन् भन्ने कुराले गर्दा यसको संरक्षण गर्नु पर्यो। मानव संसाधनको विकास गर्नु पर्यो। मानव संसाधनहरू जति हाम्रो मानवीय क्षमता छ, सिप छ, गुण छ, यिनीहरूको के गर्नु पर्यो त? विकास गर्नु पर्यो, सिपयुक्त ल्याउनु पर्यो, दक्षता के गर्नु पर्यो त? वृद्धि गर्नु पर्यो। मान्छेसँग सिपयुक्त ज्ञान दिनु पर्यो, उसले समाजमा घुलमिल गर्नको लागि उसले समर्थन हुनुपर्ने कुराहरूको कुरा गर्नु पर्यो। जस्तै जनसहभागितामा अभिवृद्धि गर्ने। अब जनसहभागिता भनेको हामीले बुझिसकेका छौँ, कुनै पनि भेला भयो, मिटिङ भयो, सामाजिक कार्य भयो, तिनीहरूमा के गर्नु पर्यो त? सहभागिता जनाउनु पर्यो, सबैको बराबरिता बोल्नेको हक अधिकार दिनु पर्यो, होइन यो यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने कुराहरूको मिटिङ राख्नु पर्यो, त्यसको संरक्षण सम्बन्धीको कुराहरू गर्नु पर्यो। ती नै हाम्रो के हो त? संरक्षण सम्बन्धीको उपायहरू भयो। अर्को रह्यो पृथ्वीको वहन क्षमतालाई के गर्नु पर्यो? ख्याल राख्नु पर्यो। पृथ्वीको वहन क्षमता भनेको पृथ्वी नष्ट हुने कुराहरू, जस्तै हाम्रो ओजन तह लेयरहरू डाउन भइरहेका हुन्छन्, वन विनाश भइरहेका हुन्छन्, फडानी गरिरहेका हुन्छन्, विभिन्न ग्यासहरूले उत्सर्जन गरिरहेका हुन्छन्, जसले हाम्रो ग्लोबल वार्मिङलाई सिर्जना गर्छन्। ती कुराहरूले चाहिँ के गर्नु पर्छ? ख्याल राख्नु पर्यो। कतिको हामीले हरित राख्नु पर्यो, कतिको हाम्रो चाहिँ राम्रो, कतिको चाहिँ राम्रो गर्ने, कतिको चाहिँ हामीले चाहिँ नराम्रो गर्ने, के उपयोग गर्ने के नगर्ने, प्लास्टिक जन्य कुराहरूको हामीले चाहिँ के गर्नु पर्यो त? कसरी जलाउने अथवा गाड्ने कि त्यसलाई के गर्ने, कम्पोस्ट मलको प्रयोग गर्ने कि नगर्ने, हाम्रो रेडिएसन रेहरूलाई सम्वर्धन गर्ने कि नगर्ने, युरेनियमहरूलाई रोक्ने कि नरोक्ने, बम बारुदको मात्रामा कम बनाउने नबनाउने, यी कुराहरूको ध्यान दिनु पर्यो भन्नु खोजेको हो यसले। ल यति सार्नुहोस्, मैले यसको डिल गरिदिएँ। अब यसमा नबुझेको कुरा केही छ, कुनै पोइन्ट छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। र त्यसपछि हामीले यसको चाहिँ के छ भन्दाखेरि हाम्रो यसको उद्देश्य, अब यसको उद्देश्य छ जम्मा 6-7वटा पोइन्ट छ उद्देश्यको। यसपछि हाम्रो आज उद्देश्य पढ्छौँ, उद्देश्यपछि भ्यायो भने महत्त्व हुन्छ। भोलि चाहिँ हामी सम्वर्धन र यसको हाम्रो आयामहरू पढ्छौँ। ल भ्याउँछ होला, यसको उद्देश्य म लेखाइदिन्छु। अब यो सार्नु त मानव विकास, सरी दिगो विकास भनेको के हो र दिगो विकासका कुनै चारवटा उद्देश्यहरू लेख्नुहोस् भनेर सोधियो भने उद्देश्यहरू तपाईँले फेरि उद्देश्य कहाँबाट आयो, कसरी आयो, के हो उद्देश्य थाहा छैन भन्ने कुरा आउँछन्। त्यही भएर त्यसको उद्देश्यहरू पनि मैले लेखाइदिन्छु, तपाईँहरूले यो चाहिँ पहिले सार्नु, फास्ट गर्नु त यो। ल के कति बुझिरहनु भएको छ, बुझेको छैन भने सोध्नु है, सोध्ने पनि गर्नुहोस्, नभए सोध्नु भएन म पनि फेरि बोलेको बोलेको गर्छु जान्छु। अब के गर्ने, तपाईँहरूलाई पनि बोल्ने मौका दिनु पर्यो, नजानेका कुराहरू सोध्ने पालो दिनु पर्यो, सोध्ने गर्नु है नजानेको कुराहरू। ल सार्नु त यो फास्ट। भ्याउनु भयो, मेट्दा हुन्छ। मेटेँ है त मैले। दिगो विकासका हामीले के पढ्छौँ भन्दाखेरि उद्देश्यहरू, अनि यसको उद्देश्यहरू के हो, सिद्धान्त पढ्यो हामीले, यसको उद्देश्यहरू पनि जानकारी लिनु। ल यसको उद्देश्यहरू, दिगो विकासका उद्देश्यहरू, के के हुन् भनेर बुझ्नुहोस्। ल लेख्नुहोस् त सबैले, दिगो विकासका उद्देश्यहरू, दिगो विकासका उद्देश्यहरू। दिगो विकासका उद्देश्यहरू के के हुन् त? दिगो विकासका पनि उद्देश्यहरू हुन्छन्। यो के उद्देश्यले स्थापना भएको हो, यसको पनि हामीले चाहिने हुन्छ डाटाहरू। र दिगो विकासको उद्देश्यहरू के के हुन् भन्दाखेरि वातावरणको प्रभावकारी संरक्षण गर्ने अरे। हेर्नुहोस् है, वातावरणको प्रभावकारी के गर्ने त? संरक्षण गर्ने यसको उद्देश्यहरू। अब उद्देश्यहरू र हाम्रो सिद्धान्तहरूमा लगभग लगभग त्यस्तै त्यस्तै मिल्छ। मैले त लेखाउन खोजेको थिएन, तर पनि तपाईँहरूले भोलि पर्सि अलिकति डिफ्रेन्ट पोइन्ट आउला कि भनेर चाहिँ मैले लेखाइदिन खोजेँ। वातावरणको प्रभावकारी संरक्षण लेख्नुहोस्, वातावरणको प्रभावकारी संरक्षण, प्रभावकारी संरक्षण। हेर्नुहोस् है, वातावरणको प्रभावकारी संरक्षण गर्ने। ल, अर्को पोइन्टमा लेख्नुहोस्। अर्को पोइन्ट छ हाम्रो प्राकृतिक स्रोत र साधनको विवेक, प्राकृतिक स्रोत र साधनको, प्राकृतिक स्रोत र साधनको, हेर्नुहोस् है, प्राकृतिक स्रोत र साधनको विवेकसङ्गत, विवेकसङ्गत एवं सावधानीपूर्वक उपयोग गर्ने, एवं सावधानी पूर्वक प्रयोग गर्ने। प्राकृतिक स्रोत र साधनको विवेक सङ्गत भनेको विवेकसँग एवं सावधानीपूर्वक प्रयोग गर्ने। अर्को रह्यो उच्च फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने। उच्च फराकिलो, फराकिलो, उच्च फराकिलो, उच्च फराकिलो र के त दिगो आर्थिक, उच्च फराकिलो र दिगो आर्थिक, दिगो आर्थिक, उच्च फराकिलो र दिगो आर्थिक वृद्धिलाई चाहिँ हासिल गर्ने, वृद्धि हासिल गर्ने। अनि त्यसपछि आउँछ हाम्रो अर्को पोइन्ट, सानो सानो छ, सामाजिक सद्भाव कायम गर्ने। यसको उद्देश्यहरू सामाजिक सद्भाव, सामाजिक सद्भाव कायम गर्ने, सामाजिक सद्भाव कायम गर्ने। अर्को छ हाम्रो हेर्नुहोस्, गरिबी निवारणमा सहयोग गर्ने, गरिबी निवारणमा, गरिबी निवारणमा सहयोग गर्ने, गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धि हासिल गर्ने, सामाजिक समृद्धि हासिल गर्ने। अर्को हाम्रो छ मानवीय विकासका पक्षको सबलीकरण गर्ने। मानवीय विकासका के त पक्षको सबलीकरण गर्ने। अनि एउटा लेख्नुहोस् लास्ट, सुशासन र सामाजिक न्याय स्थापित गर्ने। सुशासन र सामाजिक, सुशासन र सामाजिक के त न्याय स्थापित गर्ने। यति कुरा हो। कमसेकम यो सातवटा अब दिगो विकासका के त उद्देश्यहरू छन्। यी उद्देश्यहरूलाई चाहिँ हामीले महत्त्व रूपमा मान्नुपर्ने हुन्छ। यदि तपाईँहरूले लङमा सोधे पनि तपाईँले सातवटामा कमसेकम पाँचवटा लेखिदिए पनि धेरै भयो। दिगो विकासका उद्देश्यहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर सोधियो भने दिगो विकासका उद्देश्यहरूको सूची निर्माण गर्नुहोस्, सूची तयार पार्नुहोस् भनेर भने पनि, अनि दिगो विकास भन्नाले के बुझिन्छन् त्यसका उद्देश्यहरूको बारेमा चर्चा गर्नुहोस् भनेर सोध्यो भने पनि तपाईँहरूले दिगो विकास सम्बन्धीका कुराहरू यो भयो। दिगो विकासका अवधारणा त तपाईँहरूले बुझिसक्नु भएको छ होइन, ब्रुन्टल्यान्ड कमिसनबाट आएको हाम्रो, अनि कहाँबाट आएको, के गर्नबाट आएको भन्ने त्यो कुराहरू मैले अस्तिदेखि नै गरिरहेको छन्। अनि त्यो अवधारणा सँगसँगै दिगो विकासका उद्देश्यहरू के बोकेर आयो, किन गर्यो, कस्तो गर्यो भन्ने कुराहरू हो। यी दिगो विकासका कुराहरूको हाम्रो उद्देश्यहरू हो। अब जस्तै कि वातावरणको प्रभावकारी संरक्षण गर्ने रे, प्राकृतिक स्रोत तथा साधनको विवेकसङ्गत एवं के त सावधानीपूर्वक प्रयोग गर्ने, उच्च फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने, सामाजिक सद्भाव कायम गर्ने, गरिबी निवारणमा के त सहयोग गर्ने तथा सामाजिक समृद्ध हासिल गर्ने, मानवीय विकासका पक्षको सबलीकरण गर्ने, सुशासन र सामाजिक न्याय स्थापित गर्ने। यीहरू हाम्रो के हुन् त दिगो विकासका उद्देश्यहरू हुन्, जुन कि हाम्रो एकदमै इम्पोर्टेन्ट छन् र हामीलाई भोलि पर्सि यो च्याप्टरबाट सोधियो भने दिगो विकासका सिद्धान्त, दिगो विकासका उद्देश्य, दिगो विकासको महत्त्व, यी कुराहरूलाई नै सोधिरहेको हुन्छन् प्राय। त्यही भएर यी कुराहरू हामीले चाहिँ लिइराख्नु पर्ने हुन्छ। ल, हामीसँग टाइम छ होइन, अलिअलि र 10-12 मिनट टाइम छ। हामीले दिगो विकासका अलिकति महत्त्वहरू छ, 5-7वटा महत्त्वहरू, 8-10वटा हामी त्यसको पनि लेखिदिन्छौँ। यो सर र सार्नुहोस् त पहिले, यो सकाउनु र त्यसपछि हामी त्यसको महत्त्वको बारेमा हामी लेखिहाल्छौँ। ल सार्नु त साथी हो, फास्ट गर्नु त। ल, अनि कसैलाई केही सोध्नु छ भने भन्नु है।
सर, त्यो सेकेन्ड लास्ट पोइन्ट फेरि बुझाइदिनुहोस् न।
सर, हजुर म्युट हुनुहुन्छ।
ए ल, यो तपाईँले यो भन्नुभएको
त्यो मानव विकासका पक्षको सबलीकरण गर्ने।
हजुर, मानव विकासका पक्षको सबलीकरण गर्ने। अब यसले दिगो विकासले के गर्छ भन्दा मानव विकासको सबलीकरण, मानव विकासको पक्षको सबलीकरण भनेको कस्तो भन्दाखेरि दिगो विकासले चाहिँ हामीलाई जसले हाम्रो हरेक वातावरणका पक्षहरूदेखि लिएर समाजका पक्षहरूदेखि लिएर त्यसलाई के गर्छ त पक्रेर हिँड्ने गर्छन्, जसकारण मानवहरूलाई पनि स्वास्थ्यकर जीवन बाँच्नुपर्छ। मानवहरूको सुशासन, सरी, जस्तै कि हाम्रो सुरक्षित, संरक्षित र उसलाई स्वस्थ रहनको लागि के गर्नुपर्छ? उपयुक्त वातावरण सिर्जना गर्नुपर्छन् भनेर खोजेको हो सबलीकरण गर्नु भनेको। जस्तै कि त्यसका पक्षहरूलाई चाहिने आधारभूत स्रोतहरूका आधारमा, उसलाई चाहिने रोजगारीका आधारमा यी सिपहरू सबैलाई के गर्नु त? सिर्जना गरिदिनु नै भनेको सबलीकरण गर्नु भनेको। त्यसैले मानव विकासका, मानव भनेको मान्छेहरूको विकासका लागि के के चाहिन्छ त मानिसलाई विकासको लागि? त्यसलाई चाहिने भनेको अर्थ, होइन, त्यसपछि हाम्रो रोजगारी, त्यसपछि तपाईँलाई हामीले चाहिने भनेको त्यसमा अर्को के त शिक्षा, स्वास्थ्य, यी कुराहरू के गर्नु पर्यो त? ती पक्षहरूलाई के गर्नु पर्यो? समग्र रूपमा मिलाएर ब्यालेन्स गर्नु भनेको, सबलीकरण भनेको ब्यालेन्स गरेर लानु। ल, अनि यो सुशासन र सामाजिक न्याय स्थापित गर्नु हो। अब यसले के गर्छ त सुशासन? तपाईँहरूलाई मैले भनेको थियो, विधिको शासन, उच्च शासन नै हाम्रो के हुन्छ? सुशासन हुन्, जसले हाम्रो अहिले नेपालमा मात्रै होइन, सबै संसारका हरेक देशहरूमा सुशासन कायम गर्न सकियो भने, गर्न पाइयो भने यो संसार नै एकदमै उज्जवल बन्न सक्छन्। तर अहिले यो छैन। कतिले मै हुँ भन्ने ठान्छन्, अनि मै हुँ भन्ने ठान्नेले चाहिँ सुशासनलाई कुशासन भनेको ल्याइदिन्छन्। झन् हाम्रो नेपाल गरिब देशहरूमा त झन् यो कति छ कति छ। अनि तपाईँहरूले त्यो न्युज सुन्नुभयो? तपाईँहरूलाई मैले भनेको थिएँ, मानव विकास सूचकाङ्कमा हाम्रो देश 2026 नोभेम्बर 24बाट विकासशील राष्ट्रमा परिणत हुँदैछ। तर त्यो विकासशील राष्ट्रमा परिणत हुनको लागि केही मापदण्डहरू चाहिन्छन्। त्यो अस्ति भर्खर कि हिजो हिजो अथवा अस्ति भर्खर यो आएको छ, जुन हाम्रो मानव विकास सूचकाङ्कमा हाम्रो देश नेपाल के त 2026मा चाहिँ हाम्रो विकासशील हुनेवाला थियो, तर केही आर्थिक रूपको आर्थिक वृद्धि दर र प्रति व्यक्ति मान्छेको आयको अपुग भएकोले गर्दा त्यसको हाम्रो पोइन्टहरू, त्यसमा दिएका सूचकाङ्कहरू कम भएकोले गर्दा एकैचोटि हाम्रो नेपाल अब 2030मा गएर के हुन्छ त? विकासशील राष्ट्रमा परिणत हुन्छ भनेर चाहिँ भनेको छ है। त्यो तपाईँहरूले थाहा पाउनु भएको थियो?
Yes sir.
हो, यो यदि त्यो थाहा पाउनु भएको थियो भने ठिकै छ। कहिले थाहा पाउनु भयो? मैले भनेको थियो? थिएन होला।
सरले नि पढाउनु भएको थियो।
मैले नै भनेको थियो?
होइन, स्कुलमा नि सरले पढाउनु भएको थियो जस्तो लाग्यो सायद।
ए, 2030मा हुन्छ भनेर?
ए होला, सायद पढाउनु भएको थियो कि मैले त्यो भनेर नि सायद हुन्छ, तर पढाउनु भएको थियो जस्तो लाग्यो।
2026मा चाहिँ भन्नुभएको होला। भर्खर 3 दिन त भयो यो डाटा आएको कि हाम्रो दुई हजार छब्बिसमा नभएर अब एकैचोटि अब 30मा हुनेछ भनेर चाहिँ आएको छ है डाटा।
मान्छे होला। होला सर, होला।
ल, मैले अब यसलाई मेट्दा हुन्छ?
हुन्छ सर।
मैले मेटेँ। ल, अब यसको दिगो विकासका केही महत्त्वहरू हामी लेख्छौँ। अब यो महत्त्व, उद्देश्य, सिद्धान्तहरू लगभग लगभग पोइन्टहरू मिल्न जुल्न जान्छन्, तर पनि त्यही म यसको भएको अलिकति चाहिँ कुनै कुनै डिफ्रेन्ट हुने भएकोले गर्दा लेखाइदिएको। भोलि हामी यसको आयाम र प्रवर्धनहरूको कुराहरू गर्छौँ। आज यसको महत्त्व पनि फिनिस गरिदिउँ। यसको म 5 7वटा 10वटा पोइन्ट लेखिदिन्छु, त्यो पनि हामीले यसो चट पारिदिउँ। ल, दिगो विकासका महत्त्वहरू, दिगो विकासको महत्त्व किन छ त यसको महत्त्व? दिगो विकासका महत्त्वहरू। ल, दिगो विकासका महत्त्वहरू अब के के छन् हेर्नुहोस् है। दिगो विकासका महत्त्वहरू, ल दिगो विकासका महत्त्वहरू चाहिँ एकदमै मैले छोटो छोटो गरेर चाहिँ लेख्न खोजेको छु। हेर्नुहोस्, मानव र प्रविधि बिचको, हेर्नुहोस् है, मानव र प्रविधि बिचको सम्बन्ध सकारात्मक। मानव र प्रविधि बिचको मानव र प्रविधि बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ अरे? सकारात्मक, सकारात्मक, फलदायी र सहयोगी, सकारात्मक, फलदायी, सकारात्मक, फलदायी र सहयोगी बनाउँदै लैजाने रे। सहयोगी बनाउँदै लैजाने। ल, यसको एउटा महत्त्व भयो। मानव र प्रविधि बीचको सम्बन्ध सकारात्मक र फलदायी र सहयोगी बनाउँदै लैजाने रे। अर्को छ हाम्रो पृथ्वीको वहन गर्न सक्ने क्षमतालाई, पृथ्वीको वहन गर्न सक्ने क्षमतालाई, पृथ्वीको वहन गर्न सक्ने क्षमतालाई के त खलल नपारी विकास कार्यमा, खलल नपारी विकास के त विकासका कार्य अघि बढाउन, विकासका कार्य अघि बढाउन, अघि बढाउन है। अनि त्यसपछि छ हाम्रो प्राकृतिक स्रोत तथा साधनहरूको उपयुक्त प्रयोग गर्न, प्राकृतिक तथा सरी प्राकृतिक स्रोत तथा रे चाहिँ प्राकृतिक स्रोत तथा साधनको हेर्नुहोस् है, प्राकृतिक स्रोत तथा साधनको के गर्ने त उपयुक्त प्रयोग गर्ने रे, उपयुक्त प्रयोग गर्ने। अर्को छ हाम्रो त्यसपछि विकासको सीमा निर्धारण गर्न, गर्न मात्रै गर्ने भएछ। ल, विकासको सीमा निर्धारण गर्न, विकासको कति विकास गर्ने नगर्ने भनेर चाहिँ विकासको सीमा क्राइटेरिया, विकासको सीमा निर्धारण गर्न। अर्को लेख्नुहोस्, अर्को छ हाम्रो जनसहभागितामा जोड दिन, जनसहभागितामा जोड दिन। अर्को लेख्नुहोस्, मानवीय स्रोतको विकास गर्न, मानवीय स्रोतको विकास गर्न। हुन त अझै धेरै छन्, तर पनि एक दुईवटा अझै गर्तिला पोइन्टहरू लेखिदिन्छु म। अब यो हाम्रो रह्यो, त्यसमा अब अत्यावश्यक क्षेत्रको विकास गर्न, आवश्यक क्षेत्रको विकास गर्न। कतिवटा भयो? 1 2 3 4 5 6 7, 7वटा भयो। ल ठिक छ। अब टाइम पनि हामीसँग कम छ, लगभग सकिए जस्तो छ। ल 7वटा 8वटा पोइन्ट यसमा छ, अझै पनि तपाईँहरूले यसमा थप्न सक्नुहुन्छ। आज हामीले चाहिँ मानव विकास सूचकाङ्कका बारेमा हामीले मानव विकास सूचकाङ्कको उद्देश्य, त्यसपछि त्यसका सिद्धान्त र त्यसका महत्त्वको बारेमा पढ्यौँ। भोलि हामीले यसको हामीले चाहिँ दिगो विकास, सरी दिगो विकासको, मैले मानव विकास भनेको छु, दिगो विकासको बारेमा हाम्रो यसको दिगो विकासका आयामहरू र यसलाई प्रवर्धन गर्ने उपायहरू के के हुन् त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ, भन्नेछौँ। र भोलि तपाईँहरूले चाहिँ जुन मैले दिगो विकासका नेपालले के त अङ्गीकार गरेका 17वटा लक्ष्यहरू छन्, त्यो लक्ष्यहरू कति नम्बरमा कुन पर्छ, के पर्छ भनेर मैले तपाईँहरूलाई सोद्धाखेरि फ्याट्टै आन्सर दिनु सक्नुपर्छ है। त्यो चाहिँ एकचोटि तपाईँहरूले पढेर आउनुहोला अनिवार्य रूपमा। म भोलि त्यो सोध्छु, एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर। ल अरूलाई कसैलाई केही सोध्नु छ भने भन्नु है, केही छ सोध्नु पर्ने? ल ठिकै छ, त्यस्तो छ भने तपाईँहरूले यो सर स्क्रिनसट लिनु अथवा सार्नु। त्यसपछि म 1 मिनटको टाइम दिएँ, ल फास्ट गर्नुहोस् त। ल लगभग गरिसक्नु भएको होला। आज अब फेरि हाम्रो अर्को क्लास पनि हाम्रो हुने भएकोले गर्दा आजलाई अब के कस्तो भयो, अब कतिको बुझ्नुभयो, ढिलो आउने साथीहरूले रेकर्डेड भिडियो हेर्नुहोला। हामीले आज एकदमै इम्पोर्टेन्ट क्लास गरेका छौँ र जुन इक्जाम बेसमा रहेर सोध्ने खालका क्वेसनहरूको मैले चाहिँ तपाईँहरूलाई बेसी बेसी नलेखाएर ठिक्क ठिक्कको पोइन्टहरू लेखाइदिएको छु। त्यो पोइन्टहरूलाई तपाईँहरूले मध्यनजर गरेर यदि इक्जाममा तपाईँहरूले फेस गर्न सक्नुभयो भने त्यो बेस्ट मार्क्स आउँछ। र क्वेसन सेक्सनमा हामीले अझै यसमा एक दिन अझै जानुपर्ने छ, यसका आयामहरूको बारेमा, प्रवर्धनका कुराहरूको बारेमा गर्नुपर्नेछ। ती हामीले सकाएर त्यसपछि हामी क्वेसन सेक्सन गर्छौँ। आजलाई हामीले छुट्छौँ। हस् त सबैलाई धन्यवाद। सक्रिय सहभागिता जनाइदिनु भएकोमा सबलाई सम्पूर्णमा धेरै धेरै धन्यवाद। शुभरात्रि, तपाईँहरूको रात शुभ होस्।